यो त बडा सबैलाई चित्त नबुझ्ने कुरा होला, मलाई पनि अलिकति शङ्का लाग्यो, यसभित्र ठुलो कारण छ, त्यसै त भएन नि यो, त्यसैले बताइदिनुहोस् भनेपछि व्यास मुसुक्क हाँस्नुभयो। तपाईले घुमाई फिराई जसरी हुन्छ ज्ञान प्राप्त गर्ने बाटोभन्दा बाहिर त तपाईँ जानुहुन्न। माया जान्न खोज्नुभयो, माया कस्तो हो भनेर उसले खोजेको के हो? यो सबै माया हो नि त, अलमल्ल्याउने कुरा होइन र? अहिले हामीलाई यसो चिमोट त झल्यास बिउजिँदाखेरि खाटामा रहेछौँ भने यत्रो कथा सुन्दैछौँ, यस्ता मिठा भजन सुन्दैछौँ होइन, झल्यास बिउजिँदाखेरि त फेरि कहाँ हुन पनि सक्छौँ, के थाहा? सपना चाहिँ विपना हो कि विपना चाहिँ सपना हो? विचार गर्नुहोस् त। जनक राजाले एकदम गरिब भएको सपना देख्नुभयो। एउटा कुचिएको थाल रहेछ, एक दुई तिन दिनदेखि भोकै हुनुहुँदो रहेछ। एकजना खाना दिने दिन दिन खोज्दाखेरि राजाको सवारी भयो, राजाको हिँड्ने बाटोमा माग्न बसेको बेलामा ठेल दिएको कानलाबाट तल लडेछन्। तल लडेपछि झसङ्ग बिउजे खाटामा पो रहेछ। अनि गुरुलाई सोधे, गुरु साँच्चै भनिदिनुहोस् त, यो चाहिँ विपना हो कि त्यो चाहिँ सपना हो? कुन चाहिँ विपना हो, कुन चाहिँ सपना हो भनेपछि दुइटै सत्य हो, दुइटै सत्य हो। यो पनि सपना हो, एक दिन तपाईँ छोड्नुहुन्छ। तपाईँ राजा भयो भनेर मक्ख नआउनुहोस्, किनकि यो त एउटा सपना हो। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। म त त्यो सपना सम्झिँदैछु, तर मैले त्यतिखेर म सपनामा छु, म चाँदीको पलङमा सुत्या छु भनिनँ, भोक लागेकै हो, खाना थापेकै हो, राजाको सवार भएकै हो, मलाई कानलाबाट लडाइदिएकै हो, त सत्य थियो नि त त्यो। भनेपछि बिउजेपछि त्यो जान्छ। अब यो संसारबाट कहिले हामी बिउजिन्छौँ भन्दा संसारमा ताना तान हाना हान मारा मार गरेर जो गरिराखेका छौँ, कहिले बिउजिन्छौँ भने जुन दिन हाम्रो प्राण निस्किन्छ अनि हामीले बाटो देख्छौँ कहाँ जानुपर्ने हो त्यो थाहा हुन्छ, हत्तेरिका भनेर त्यतिखेर भन्छौँ। जसरी बिउजेपछि हत्तेरिका आज त ढिलो भइहालेछ नि भन्छौँ नि हामी, त्यस्तै हुन्छ त्यो पनि। त्यसैले दुवै सपना दुवै विपना भनेपछि भएकै कुरा देखिने हो। जनक पनि छक्क पर्नुभयो, कस्तो माया होइन? ब्रह्मज्ञानमा त्यो समयमा जनकलाई कसैले पनि जित्दैन थियो, उनलाई पनि सपना र विपना कुन चाहिँ हो कुरा छुट्याउन गाह्रो पर्यो। भनेपछि हामी त सामान्य राम भन्ने शब्दलाई त राम्ररी बुझ्न नसक्ने अवस्थामा छौँ, त्यसले कसरी छुट्याउन सक्ला कुन सत्य हो कुन असत्य हो? त्यसैले त्यो माया बुझ्नका लागि, माया भनेकै जगदम्बा हो, उसलाई बुझ्नका लागि जन्मेजय प्रश्न गर्दैछन् भन्ने कुरा व्यासले थाहा पाए। हामीले पनि त्यही अनुभूति गर्नुपर्छ। व्यासले जे कुरा बताउँदै हुनुहुन्छ यो संसारी मायामा भुलेको मान्छेलाई बताउँदैछ। यो संसारी माया कस्तो छ हेर्नुहोस् न। कोही मान्छेले म फलानी आमाको कोखबाट जन्मिन्छु भनेको थियो, थियो त? त्यो पनि थिएन, आमा हुनुभयो। म फल्नालाई बुबा बनाउँछु भनेको थियो, त्यो पनि थिएन। जन्मिँदै मेरी श्रीमती चाहिँ त्यहाँ जन्मिया छ भनेर देखे भए केटी खोज्न जानु पर्थ्यो, थिएन। त्यो सबै कुरा तारतम्य जोडिँदै जोडिँदै आयो। आफ्नो बनाएपछि कसैले गाली गरोस् त कति रिस उठ्छ, हो कि होइन? त यो सब माया हो। तर वास्तवमा कुनै कुराले पनि मर्ने बेलामा, प्राण जाने बेलामा हामीलाई जोगाउन सक्दैन, कुनै कुराले पनि सक्दैन। त्यसैले यो संसार भ्रम हो, त्यसैले यो संसार माया हो, बसुन्जेलका लागि मात्रै हो। जसरी एउटा गाडीबाट उत्रेर अर्को गाडीमा चढुन्जेल त्यहाँ यसो बस्ने ठाउँमा पहाडतिर त एक घन्टा मात्रै गाडी आउँछ नि त, त्यहाँ बसेर काका मामाको साइनो लगाउँछौँ। अनि गाडी चढ्ने बेलामा तपाईँ फलाना ठाउँमा जाने चढ्नुहोस्, हाम्रो जाने गाडी फेरि आउँदैछ भनेर फेरि बस्छ। त्यस्तै त हो नि यो संसार। त्यहाँ बसुन्जेल एकजनाले अर्कोलाई चिया खुवायो, अर्कोले अर्कोलाई चिया खुवायो, मामा साइनो लायो, माइजू साइनो लायो, अनि हिँडेपछि सकियो, अर्को आफ्नो गन्तव्य छ नि त। त्यस्तै त हो यो संसार पनि।
व्यासजी भन्नुहुन्छ चत्वारो जगिरे तस्य। हेर्नुहोस्, संसारको माया बुझ्नका लागि धेरै कठिन छ। रामलाई पनि मायाले समात्यो, कृष्णलाई पनि मायाले समात्यो, बेला बेला अल्मल्याइदिन्छ। संसारमा आएपछि कतिवटा गुण आउँछन्? तीनवटा गुण आउँछन्। तीनवटा गुणले बनेका सबैमा माया हुन्छ, तर सत्वगुण बढी भएकोलाई चाहिँ मायाले कम छुन्छ, विरक्त बढी हुन्छ, त्याग गर्न सक्छ, छोड्न सक्छ। अचानक भूत घर छोडेर वृन्दावनमा गएर बस्छु भनेर जान सक्छ। सत्वगुण आउनुपर्छ। तमोगुणले त त्यो धुर्त कसरी गयो त्यहाँ भन्छ नि। राज्ञ, त्यसैले दशरथका चार भाइ छोरा थिए। ती चार भाइ छोरामा कौशल्याबाट राम जन्मिनुभयो, कैकेयीबाट भरत जन्मिनुभयो, सुमित्राबाट लक्ष्मण र शत्रुघ्न जन्मनुभयो। ती चार भाइ हुर्किए, बढे। सुनभ कृत संस्कार दशरथले गर्भाधानदेखि, त्यो दशरथले सन्तान प्राप्ति गर्नका लागि पनि देवी यज्ञ गर्नुभएको थियो, अनि नै प्राप्त गरेका थियो, अनि संस्कार कर्म गराउनु भयो। राघवम मखरक्षार्थम विश्वामित्रलाई थाहा थियो, अहिले भगवान नारायण राम बनेर यो संसारमा अधर्मको नाश गर्न आउनु भएको छ भन्ने कुरा कसलाई थाहा भयो? विश्वामित्रलाई थाहा भयो। जब जब अन्याय र अत्याचार बढ्छ तिनीहरूलाई मान्छेले मारेर त्यो सकिने कुरा होइन, तिनीलाई निमिट्यान्न पार्नका लागि भगवान नै आउनुपर्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब अधर्म बढ्छ तिमीले चाहिँ धर्म नछोड्नु, त्यो बढेको अधर्मलाई नाश तिमीले गर्न सक्दैनौ, म आफै आउँछु, त्यो अधर्म नाश गरिदिन्छु। सुमित्रा तनयो जातो यमलो द्वौ मनोहरू, अत्यन्त सुन्दर ती चार भाइ हुर्किँदै थिए। त्यही बेलामा विश्वामित्र पुग्नुभयो दशरथका, तपाईले छोराको व्रतबन्ध गरिसक्नुभयो नि है भन्नुभयो। दशरथले भन्नुभयो मैले व्रतबन्ध संस्कार सकेँ भन्नुभयो। सँगै जन्मिया थिए सबै, अलिकति तलमाथि थियो। त्यसो भए अब यज्ञ रक्षाको लागि रामचन्द्र मलाई दिनुहोस् भनेपछि अब चार भाइ छोड्दैन, सँगै जान्छन्। लक्ष्मण त झन् छोड्दै छोड्दैनन्। लक्ष्मण भनेका शेषनागका अंश हुन् है, तिनै लक्ष्मण बलराम भएर जन्मिया हुन्, शेषनागका सङ्कर्षण हुन्। चारवटा बियो हुन्छ भगवानको, वासुदेव, अनिरुद्ध, सङ्कर्षण र सुद्युम्न है। चार बियो नै राम, लक्ष्मण, शत्रुघ्न र भरत, चार बियो र बियो पूर्ण भएपछि राम पूर्ण हुनुहुन्छ। त्यसैले चारै बियो लिएर आउनुभएको थियो। राघवम मखरक्षार्थम विश्वामित्रले भन्नुभयो, मलाई यज्ञमा साह्रो बाधा पारे असुरहरूले, जब म यज्ञ गर्न बस्छु उनीहरू बिष्टा ल्याएर हालिदिन्छन्। जब यज्ञ गर्न म तयार गर्छु, विभिन्न विघ्न बाधाहरूले मलाई रोकिदिन्छ, त्यसबाट बचाउने अरू कोही छैन, भगवानले बचाउनुहुन्छ, रामचन्द्रले बचाउनुहुन्छ। तपाईका छोरा यसका लागि शक्तिशाली छन्। तपाईले देख्दाखेरि 8-9 वर्षका भए, तर यी कहिले 8-9 वर्षका हुने होइनन्, यी सदाबहार हुन्। त्यसैले अहिले तपाईको अगाडि 16 वर्षका भएका छन् राम, 16 वर्षका भइसकेका छन्। त्यसैले मैले त्यत्तिकै बोलाएको होइन, गुरुकुलमा पनि बस्नै पर्छ, पढ्नै पर्छ, म सबै कुरा विद्या पनि पढाउँछु अनि मेरो यज्ञको रक्षा पनि गर्छु भनेपछि आमाले भन्नुभयो, यशोदाले, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, भर्खर त पढ्दैछन् अनि लडाइँको कुरा पो सुनाउनुहुन्छ तपाईँ त। असुरहरूले आक्रमण गरे, असुरलाई मार्नका लागि लिएर जान्छु भन्नुहुन्छ, यस्ता कलिला मेरा छोराहरू कसरी दिन सक्छु भनेपछि दशरथले सम्झाउनु भयो, जे कुरा हामी जान्दैनौँ त्यो कुरा ऋषिमुनिहरूले जान्दछन्, त्यसै आउनु भएको छैन, भलाकै लागि आउनु भएको छ राम, लक्ष्मण, भरत र शत्रुघ्नको लागि। लक्ष्मण पछाडि लाग्नुभयो, राम अगाडि लाग्नुभयो। रुँदै रुँदै यशोदा आमाले, बाबु धेरै लामो समय चाहिँ नबस्नु है, पढ्नुपर्ने कुरा पढ्नु, अब गुरुले भनेपछि ऋषिले नै आएर भनेपछि अब हामीले त्यसमा रोकटोक गर्न पनि मिल्दैन, त्यसबाट हुनुपर्ने फेरि अरू समस्या हुन्छन्, केही लुकेको होला भनेर विदाई गर्नुभयो। बाटोमा जाँदा जाँदै, किनभने रामचन्द्र क्षत्रिय कुलमा जन्मिएको हुनाले धनु बाण चलाउन सिकिसक्नु भएको थियो। वैश्यको हातमा कुटो कोदालो हुनु पर्यो नि त, उसको हतियारै त्यही हो नि त, होइन? अनि त्यसरी नै जाने हो। उहाँले आफ्ना चिजहरू बोक्नुभयो। रामेणै केही न बाणेन, बाटोमा जाँदा जाँदै राम आउँदै गरेको उसले देखे। रामप्रति आक्रमण गर्नका लागि सुबाहु आए। किन सुबाहु आए भने अब यसले यज्ञ गर्नेका लागि ठाउँ सुरक्षित गर्छन्। यज्ञ भएपछि के हुन्छ? भक्तवत्सल भगवानको यज्ञ भएपछि के हुन्छ? यज्ञात भवति पर्जन्य, अर्थात् यज्ञ गरेर आएको त्यो सुगन्ध देवताहरूले पान गर्छन्, खान्छन्, देवताहरू पुष्टि हुन्छन्। देवता पुष्टि भयो भने सूर्य सही बन्छ, चन्द्रमा सही बन्छन्, वसु सही बन्छन्, बर्सात राम्रो हुन्छ, सबै कुरा सुध्रिन्छ। हामी के यो भोजन खाएर मात्रै बलिया भए हौँ त? हावा चलेन भने, यो हावा दूषित भयो भने, पानी दूषित भयो भने हामी अहिले यो संसारमा हिँडेको अर्कै कुराबाट छ। शक्ति हामीलाई अन्तबाट आएको छ नि त, चामलमा पसेको शक्ति त अन्तबाट आएको हो नि। यदि हावा चलेन भने बाँच्छौँ हामी। त्यसैले त्यो कुरा भनेको देवता हो। त्यो देवता रहेन भने के रहन्छ यो जगतमा? त्यसैले देवताहरूलाई कमजोर बनाउनका लागि राक्षसहरू के गर्छन्? यज्ञ गर्न दिँदैनन्। सुबाहुले दिशा गरिदिन्थे, मैले उनीहरू यज्ञ गर्न बसेको बेलामा रिङ्गटा लगाउने, दुःख दिने काम गर्थे, अब त बलिया हुने भयो भनेर असुर राजले पठाएको मारिच अगाडि बढेर आयो रामचन्द्रलाई आक्रमण गर्नका लागि। मारिचलाई पनि बाण हान्नुभयो भगवानले, मारिच पनि मर्यो। अब त्यो विश्वामित्रले सक्दैन थियो होला हान्न, किनभने मारिच र सुबाहु असुर योनिमा आएका थिए, तिनीहरूलाई पूर्वजन्मको दोष थियो, त्यो दोष मेटाउनका लागि रामचन्द्रकै बाणबाट मर्नु परेको थियो, अरूको बाणबाट मर्दैन थिए। त्यसकारणले राम पुग्नु भएको गतास्ते मिथिलाम सर्वे, यसरी बाटामा नै तिनीहरूलाई मारेर मिथिलातिर, मिथिलाकै बाटो हुँदै गर्दै जानुभयो। अहल्या त्यहाँ अहिल्या बसेका थिइन्। राम वनवास जानुको पनि कारण छ, रामलाई उसले चाहिँ वाल्मीकिले लानु पनि कारण छ। अहिल्यालाई श्राप परेको थियो, ढुङ्गो भएर बसेकी थिइन् मिथिलाको उत्तरी भेगमा, ढुङ्गो भएर बसेकी थिइन्। त्यहाँ उनले गोडाले टेक्ने बित्तिकै अहिल्या पहिलाकै रूपमा आइन्, जमदग्निकी पत्नी। निष्पाप बनाउनका लागि राम पुग्नै पर्ने थियो, निमित्त मात्रै हो विश्वामित्रले बोलाउनु त। ती असुरहरूलाई देवताको योनिमा लानु थियो। विधि नगरे तौतु जगन जगमतुरु मुनिना सह। यसो गर्दै गर्दै अनि विदेह नगर पुग्नुभयो, जहाँ जनक राजाले एउटा यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यो यज्ञको नाम के थियो? धनुष यज्ञ। धनु राखेको वरिपरि चाहिँ लिप्नु है भनेको थियो, वरिपरि भनेको थियो। उनले के गरिन्? धनु उठाएर सबै लिपिदिन्छन्। त्यो धनु शिवको धनु थियो। त्यो धनु शिवले परशुरामलाई दिएको थियो। परशुरामले कसले सुरक्षा गर्ला त भनेपछि जनकलाई जिम्मा लगाएको थियो। हेर्नुहोस् है, अब परशुराम चाहिँ नि यो चाहिँ नि अहिले हामी शिवपुरी डाँडो भन्छौँ, यो ठाउँमा आएर तपस्यामा बस्नुभएको थियो। मिथिलामा लगेर राखेको थियो, राजगद्दीमा राजकाजमा राखेपछि त राम्रो भयो नि त। परशुरामको जिम्मेवारीमा थियो त्यो। जब नुहाएर जनक आउनुभयो, यसो हेरेको त धनु उठाएर लिपि पो सकिया छ। अचम्म पो भयो। सीतालाई सोध्नुभयो, यो कसरी उठायो तिमीले, किन र पिताजी भनेपछि त यो त अहिले यो धरतीमा उचाल्ने मान्छे त छैन नि त, यो शिवले चलाएको धनु हो, शिव धनु, जोसुकैले उचाल्न नसक्ने भएको हुनाले यो धनु चलाउन सक्ने अहिले परशुराम होइन। मैले त त्यस्तो अप्ठ्यारो परेन, मैले उठाने भनेपछि अब राजकुमारीको बिहे गर्दाखेरि शक्तिशालीलाई दिने चलन थियो। अनि ती उनले सम्झिए, यी सीता यज्ञ गर्ने बेलामा फालीबाट त्यो चाहिँ नि बाकस उग्रिएर जन्मिएकी हुन्, कसले ल्याएर राख्या हो, मलाई लाग्छ यी चान्चुने व्यक्ति होइनन्, यी दुर्गा हुन् कि लक्ष्मी हुन् कि गौरी हुन् कि, त्यो भेद खुल्छ। रामायण भन्दो रहेछ। अनि जनकपुरकी सीतासँग रामको विवाह भयो भन्ने कुरा गर्दो रहेछ। शिवधनुको कुरा गरेपछि शिवधनु नै गरेको छ यहाँ। शिवधनुमा राम आयो भनेपछि त राम त तिम्रा आज आउँछन्, शिवधनु हुँदैछ, अब त मलाई छोड्छौ होला नि। उसले छोड्दै छोडेको थिएन। त्यस्तो देख्नुभयो। फुल टिप्न गएकी थिइन्, यसो एउटा सुन्दर पुरुष देखिन्, ऊ पनि विश्वामित्रलाई पूजा गर्नका लागि फुल टिप्न गएका थिए राम पनि। अनि मनमा यस्तो आयो, सारा राजाहरू आएका छन्, आज वरमाला लगाइदिनु पर्ने, तर मेरो मन चाहिँ यिनीतिर पो गयो, कति सुन्दर। रामले पुलुक्क हेर्नुभयो, ए तिमी सीता को हौ म चिन्छु, तर तिमी मलाई चिन्दिनौ, किनभने म अवतारी हुँ। तिमी लक्ष्मी हौ, तर तिमीले पूर्वजन्ममा एउटी ब्राह्मण कन्या भएको हुनाले त्यो बेलामा तिमीले आफ्नो पूर्वजन्मको स्वरूप बिर्सिया छौ, तिमी लक्ष्मी हौ। म त यहाँ यो एउटा प्रपञ्च भन्छ नि, यो लीला गर्न आएको हो म भन्नुभयो। त्यतिखेर होस आयो रामलाई, किन पो मलाई विश्वामित्रले ल्याएको रहेछ भन्ने कुरा। त्यो मायाले ढाक्दो रहेछ क्या त्यहाँ, त्यो माया थियो। त्यसपछि प्रत्यञ्चा उठाउने बेलामा रावण आदि सबै राजाहरू गए, कसैले पनि त्यो शिवधनु उठाउन सकेन। नसकेपछि जनकले भन्नुभयो, जनकलाई यो कुरा थाहा छैन, अब बोलाएको पनि होइन राम लक्ष्मणलाई। जनकले भन्नुभयो वीर सकिएको यो धरतीमा अब भन्नुभयो, अब यो धरतीमा वीर सकिए, वीर नभएको संसार भन्ने शब्दले लक्ष्मणलाई पोल्यो। उनी त यो पृथ्वीलाई डगमगाइदिन पनि सक्थे, एक प्रत्यञ्चाले पृथ्वीलाई हल्लाइदिने, वीर नभएको भन्छन्। अनि कहिले पनि लक्ष्मण रामका अगाडि बोल्दैनथे, गुरुका अगाडि बोल्दैनथे। त्यो शब्दले उनलाई बोल्यो, किन छैनन् वीर, मलाई बोलाउनुहोस् न भनेर भनेपछि जनक छक्क परे। 16-17 वर्षको ठिटोलाई, 18 वर्ष पुगेको थियो त्यहाँ पुग्दाखेरि त्यो ठिटोले त्यसो भन्दाखेरि सबै राजाहरू हाँसे, किनभने उनीहरूलाई अभिमान छ हामीभन्दा शक्तिशाली कोही छैन। रावणले त्यो धनु उठाउँदाखेरि औँला च्यापिएर रावणले पिसाब फेरेको थियो भनेर वर्णन आउँछ। उचाल्दाखेरि अब उचालियो, अलिकति हल्लियो, तर थेचियो, निकाल्न नसकेर ऊ पनि हाँस्यो। यस्तो दुधे मुख भएको बालकले उठाउँछु भन्छ भनेपछि अनि विश्वामित्रले रोक्नुभयो, किनकि त्यो बाण, त्यो धनु उठाउन सक्थे, तर सीता त लक्ष्मी थिइन्, उनकी थिएनन्, शेषनागकी थिएनन्। अनि विश्वामित्रले भन्नुभयो राम तपाईँ जानुहोस् भनेपछि आज्ञा दिनुहुन्छ भने यी पनि वीर छन्, यी पनि क्षत्रिय कुलका हुन्, तपाईँले दिने तपाईँकी छोरी क्षत्रिय कुललाई त दिने हो नि भनेपछि हुन्छ भन्नुभयो। सबै हेर्न बसे, रामचन्द्र जानुभयो। अरू जान्थे, च्याप्प समाउँथे, उचाल्थे, सक्दैनथे, हार्थे, आउँथे। रामले के गर्नुभयो भने हातमा पुष्प लिनुभयो र त्यो धनुबाणमा पूजा गर्नुभयो। हे शिव, अब उठाउनु त पर्छ, तर दोष कसलाई आउँछ? मलाई। किनभने यो दोष शिव धनु भाँचेको दोष अब संसारमा कसलाई बस्छ? मलाई आउँछ। यो अधिकार मलाई थिएन, तर मलाई चाहिँ नि यो विष्णु भएको हुनाले अवतार लिएर सबै कुरा गर्ने जिम्मा दिएको हुनाले यो दोष मलाई नआओस् भनेर पूजा गर्नुभयो।
देब्रे हातले धनु समात्नुभयो, फुत्त तानेपछि माथि आयो। अरे दुईटा हातले उठाउँदा पनि उठाउन सकेनन् ती राजाहरूले। उनीहरू पनि छक्क परे, के भएको यो, हामी त यति शक्तिशाली भन्ने आफूलाई ठान्थ्यौँ, एउटा बालकले उठायो भनेपछि चट्ट उठाएर देब्रे हातमा राख्नुभयो। अनि त्यो बाण लिएर प्रत्यञ्चा तानेपछि किन भाँचियो? यदि त्यो प्रत्यञ्चा गयो भने त विनाशकारी थियो, त्यो बाण गयो भने के हुन्थ्यो? संसार ध्वस्त पार्थ्यो। कस्तो तारतम्य हेर्नुहोस् है, संसार ध्वस्त हुन्थ्यो। शिवधनु थियो त्यो, भयङ्कर तारकासुरसँग लडाइँ गर्दाखेरि त खप्न नसकेको त्यो बाण होइन, तानेपछि त्यो धनुष तीन टुक्रा भयो। माथिपट्टिको भाग स्वर्गमा गयो, तलको भाग पातालमा गयो, बीचको भाग अहिले पनि हामी दर्शन गर्न पाउँछौँ जनकपुरमा, बीचको भाग अहिले पनि छ है। त्यसपछि सीतालाई बोलाउनु भयो, सीता आइन्, स्वयंवर भयो। त्यो धनु भाँचिँदाखेरि आएको आवाजले मन्दराचल पर्वतमा बसेका परशुरामलाई एकदम झङ्कार भयो भित्र। यो धनुको आवाज त शिवधनुको हो, कसले अधिकार दियो, कसलाई दियो? मैले त जनकलाई त सुरक्षा गर्न दिएको थियो नि, एक झड्कामा आइपुग्नुभयो, हल्ला फैलियो, के भने कसले भाँच्यो? एकजना युवाले, कृतघ्न शिवधनु भाँच्ने अपराधी भन्दै आउनु। तर के थियो भने उनी जङ्गिनुको कारण शिवधनु भाँच्नु मात्रै होइन, त्यसले दिएको त्यो टङ्कार छ नि, त्यो भयग्रस्त थियो, त्यो योगीले मात्रै जान्दथे। त्यो टङ्कार कस्तो खालको थियो भने यो धरतीमा अधर्म चाहिँ अवश्य नाश हुन्छ भन्ने टङ्कार थियो। त्यो कुरा बुझे नि, भनेपछि यो सामान्य होइन भनेर आउनुभयो। आएपछि ठिक्क स्वयंवर गरेर सीता र राम अगाडि निस्किँदै थिए, बाटामा परशुराम पर्सा लिएर उभिए। यो संसारको वीर हुँ भन्दैछौ तिमी, तिमी वीर हुनका लागि मसँग लडाइँ गर्नुपर्छ, यो संसारको अब म परशुराम हुँ भनेर उभिए। मेरो दाजुको भर्खर विवाह भएको छ, यस्तो टङ्कार गर्ने ऋषि पनि यस्ता हुन्छन्, म लड्छु तपाईँसँग भनेर लक्ष्मणले प्रत्यञ्चा खिचेपछि फेरि रोक्नुभयो। कसले रोक्यो? रामले। अहिले वाद विवाद गर्ने बेला होइन, विवाहको बेला हो नि त, अहिले त हामीले संवाद गर्नुपर्छ भनेपछि तपाईँलाई म चिन्छु, तपाईँ परशुराम हुनुहुन्छ, हामी त सामान्य केटाकेटी दशरथका छोरा, यस्तो भर्खरका कलिलाहरूसँग लडाइँ गर्छु भन्दा अरूले के सम्झिन्छन्? तपाईँकै इज्जत घट्ने त हो नि। हामी मरौँला, तर दुनियाँले के भन्छ, एउटा बालकलाई परशुराम 21 पटक यो क्षत्रियलाई नाश गर्ने त्यो वीरले एउटा 17-18 वर्षको ठिटोसँग लडाइँ गर्छु भनेर मार्यो, कस्तो अपकृति फैलिन्छ भनेपछि परशुरामले के भने, तेरो बोलीमा जादु छ, तँ त नाटककार रहेछस्, त्यसैले युद्ध रोक्न नखोज, दुनियाँलाई देखा म वीर छु भन्ने भनेर गाली नै गरे। गरेपछि रामचन्द्रले बाण हान्नु अगाडि त्यो धनुको टङ्कार दिइसकेपछि भित्रको धनु हुन्छ नि, विश्वामित्रको काम हो, त्यो टननननन गरेर आवाज आउँदो रहेछ त्यसको। अनि प्रत्यञ्चा लगेर चढाइसकेपछि अब परशुराम निहुरिएर प्रार्थना गरे, भुल तपाईँबाट होइन मबाट भयो, किनभने मैले चिनिनँ। किन चिनिनँ? अहङ्कारले। तपाईँले भन्नुहुन्छ नि संसारमा अहङ्कारबाट संसार बन्छ, केबाट? त्यसैले जो कोहीसँग अहङ्कार हुन्छ तर अलिकति बढी अहङ्कार मसँग रहेछ। त्यसैले त्यो अहङ्कार तपाईँको त्यो बाणको त्यो धनु छ नि, धनुको टङ्कारले अहङ्कार गयो।
जसरी मर्न लागेको मान्छेले यो भित्र धनुले छाउँ छोड है भन्छ कि भन्दैन, धनु त यहीँ छ नि, त्यसले टङ्कार गरेपछि अब म बाँच्दिनँ त भन्छ नि मान्छेले। त्यस्तै अब तपाईँको बाण कता छोड्नुहुन्छ तपाईँको इच्छा। तर मैले चिनिनँ, अहङ्कारले छोपिएको हुनाले मैले साक्षात नारायणलाई चिनिनँ। तर नारायण भनेर उसले परशुरामले भनेको शब्द चाहिँ राम र लक्ष्मणले मात्रै सुने, अरूले सुनेनन्। यो माया हो। त्यसपछि आफ्नो त्यो बाणलाई समुद्रमा छोडिदिनु भयो रामचन्द्र भगवानले। अनि सीतालाई लिएर जानुभयो, परशुराम ढुक्क भएर जानुभयो। त यसरी शिवचापञ्च जनकेन पणिकृतम विवाह गरेर जो रामचन्द्र भगवान जानुभयो, त्यो विवाहमा लक्ष्मणले पनि विवाह गर्नुभयो, शत्रुघ्नले पनि विवाह गर्नु। किन विवाहका लागि त त्यस बेलामा त प्रत्यञ्चा चढाउने बेलामा त दशरथलाई पनि बोलाउनु पर्यो नि, सबै आएका छन्। अनि चारैजनालाई शुभ लक्षण भएका माण्डवी र श्रुतिकृति चाहिँ है, उर्मिला चाहिँ लक्ष्मणलाई दिएको छ, माण्डवी र श्रुतिकृति भरत र शत्रुघ्नलाई दिएर, भाइका छोरीहरू पनि दिएर विवाह गरेर रामस्तु वचना लक्ष्मण सम्मुख घर फर्कनुभयो। यसरी घरमा फर्किएका राम भगवानले जब राजगद्दी पाउनका लागि बेला आयो, त्यो बेलामा कैकेयीका कारणबाट फेरि वनवास जानु पर्यो। र वनवास गइसकेपछि पनि रामचन्द्रले भगवती देवीको आराधना गरेर रावणलाई अन्त गर्नु पर्यो। भनेपछि देवीका कुराहरू देवी भागवतमा कति छन् कति। अब मैले यो कथा भने अब 3 घन्टामा पनि रामायण सकिँदैन, के गर्ने है। अब मैले मध्याह्न पश्चात अलिकति थप्छु। अब यो लडाइँ गरेको कुरा, वनमा बसेको कुरा सिद्ध्याएर भएन। त्यसैले यसरी रामचन्द्रले अनि त्यो सबै लीला थियो। 14 वर्ष वनवास जानु पनि रावणको वध गर्नका लागि थियो, सारा कुराहरू गर्नु थियो, त्यो भगवानकै लीला थियो। त्यो भगवानका लीलाहरू यो देवी भागवत सुन्ने क्रममा हामीले अहिले रामचन्द्रका कुराहरू सुनिरहेका छौँ। त्यसैले यहीँ आजको मध्याह्न विश्राम हुन्छ। रावण वध गर्नुभएको छ, तर त्यसमा अपनाएका विधिहरू अब पछि पनि सुनाउने छु। अब।
राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला। शिवजीले राम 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 भनी गाए, योगी जनले शिव तत्व यही, जनले शिव तत्व यही नामले पाए। त्यसैले त हामी पनि जपौँ प्यारो नाम, त्यसैले त हामी पनि जपौँ प्यारो नाम। राम नाम मर्ने बेला आउँछ हाम्रो काम, राम नाम मर्ने बेला आउँछ हाम्रो काम। तुलसीको एउटा पत्र शालिग्रामको जल, उसको आसन सिरानीमा रहोस् गङ्गा जल। तुलसीको एउटा पत्र शालिग्रामको जल, उसको आसन सिरानीमा रहोस्। जटायुले यही नामले पाए परम धाम। सबरी।
भगवानको।
आज्यं च वर्ति संयुक्तं वह्निना योजितं मया दीपं गृहाण देवेश। ज्योति सूर्यः सूर्यो ज्योतिः स्वाहा। इदं अभि प्रजनि प्रजासनि प्रसुसनि लोकसन्यभयसनि अग्नि
मिली जुली गाउँ आरती हरि, आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैया आरती हरिको। पाती हरि सब धिक भांति भांति फूलपाती हरि सब धिक भांति भांति। फूल मनमा प्रभुकै मूर्ति सजाऊं, पाउमा हरिको हृदय लगाऊं, पाउमा हरिको जानी न जानी पाप गरेको क्षमा दिएको, जानी न जानी पाप गरेको क्षमा दिनुहोस् प्रभु बोल गरेको। शिर झुकाऊ पाउमा हरिको कृष्ण कन्हैयाको धेनु आरती हरिको मिलिजुली गाउँ आरती हरिको मिलिजुली गाउँ आरती हरिको मिलिजुली गाउँ आरती हरिको।
यानि तानि च पापानि जन्मान्तरकृतानि च तानि नमः। गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरि उमया सहितो हर। समे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददाज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराज्यामाभिपत्यं निमयं समन्तवायुसहस्रान्तादा परार्धात्तात् पृथिव्ये समुद्रेप्ये सह श्लोकोऽभिगीतो मरुतः परिविष्टारो विश्वे देवा सवा सदैति सेविन्तिका बकुलचम्पकवै प्रमाल तुलसी दलमञ्जरीभि त्वां पूजयामि जगदीशो परमेश्वराः। जनेन जन्यमय जान्तदेवन्नते अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति नारायणं कृष्णदामोदरं वासुदेवं हरि श्रीधरं माधवं रङ्गं भजे। हरिरेव जगदेव हरि हरितो जगतो ब्रह्म परमात्मा को नवः ज्ञान महायज्ञ को श्रीमद्देवी भागवत महापुराण को सनातन धर्म को अधर्म को प्राणीहरूमा जय जय श्री राधे श्याम। हर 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 महादेव। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामः।
घर आउन मन लाग्छ गोपिनीलाई, हाम्रो घर आउन मन लाग्छ गोपिनीलाई, चोरी गर्यौ भन्ने उजुर गर्छ हजुरलाई, चोरी गर्यौ भन्ने उजुर गर्छन् हजुरलाई। हजुर सामु खाइदिन्छु कसम कसम छैन मैले चोरेको माखन। हजुर सामु खाइदिन्छु कसम कसम छैन मैले चोरेको माखन। नौनी मखन चोरेको किन किन सक्दिन म तिमी बिर्सन, ए गाउँ सहर दुनियाँ हँसाउन। कृष्णजीको बाणी सुनि यशोदा माताले, कृष्णजीको बाणी सुनि यशोदा माताले, उठाएर काखमा राखिन् अति नै मायाले, उठाएर काखमा राखी अति नै मायाले। जिता आफ्नो सम्झेर कृष्णले कृष्णले मुस्कुराए कलिला ओठाले। जिता आफ्नो सम्झेर कृष्णले कृष्णले मुस्कुराए कलिला ओठाले।
राजा रेवत यतसम्मेतः माया मया पूर्वं सतं कृष्ण ब्रह्मदेव्यो कथञ्चन ब्रह्मदेवसे ब्रह्मचे ब्रह्मविच्छन्तो ब्रह्म जायते गति एतन्मे सञ्चन्ते सेतुमरति सान्द्रतं यथा राजकदा तत्र प्रजतो काम प्रजापति।
इन्द्रियले माग्ने कुरातिर होइन, सत्य के हो त्यतातिर लाग्नुपर्छ भने के हुन्छ? दशरथ हुन्छ। दशरथ बन्यो भने के जन्मिन्छ? राम जन्मिन्छ, आनन्द जन्मिन्छ, सुख जन्मिन्छ। रावण बन्यो भने के जन्मिन्छ? मेघनाद जन्मिन्छ। सुख र शान्तिलाई पनि विनाश गर्ने कुरा जन्मिन्छ। अहंकारले के गर्छ? सुख र शान्तिको नाश गर्छ। रावण त अहंकार न हो। अहंकारका 10वटा टाउका, अहंकार नासिएको दशरथ त्यसलाई रथ बनायो। कस्तो मर्यादा सिकाउनु ल हेर्नु त संसारमा। यदि तिमीले सुख खोजेको हो, तिमीले राम्रो चिज यो संसारमा खोजेको हो भने दशरथ बन्दियो भइगयो नि। इन्द्रियको पछाडि नदौड न, सकिहाल्यो नि। अब तिमी सुख पनि खोज्ने अनि रावण जस्तो पनि हुने, इन्द्रियमुखी पनि हुने, कहाँबाट जन्मिन्छ त राम? आराम त कसरी जन्मिन्छ? अहंकारले त आरामै दिँदैन नि त। अहंकारले कहाँ आराम दिन्छ? ओछ्यानमा सुत्दाखेरि पनि शिर गोडेर निदाउँ भन्यो, त्यही अहंकारले चाहिँ छटपटी ल्याइदिन्छ, कहाँ दिन्छ त? यही कुरा यो संसारका मानवलाई बुझाउनका लागि एउटा कथा आयो, के होइन होला? हेर्नुहोस् त, कोबाट जन्मिनु हो राम? दशरथ र कौशल्याबाट। जो इन्द्रियलाई जित्छ त्यो दशरथ भयो, जो त्यो व्यवहारलाई कहीँ पनि बिग्रन नदिकन जीवन चलाउँछ त्यो कुशल हुन्छ। कुशल भएको हुनाले उनको नामै के भयो? कौशल्या भयो। श्रीमतीले के भन्नु पर्दो रहेछ? कुशल। आमा, बुबा, भाइ, बन्धु, इष्टमित्र सबप्रति कुशल व्यवहार गर्न सक्यो भने के हुन्छ? कौशल्या हुन्छ। कौशल्या जस्तो श्रीमती पाउनका लागि फेरि कस्तो हुनु पर्यो? सब इन्द्रियका वेगलाई रोकेर दशरथ हुनु पर्यो। आफू चाहिँ रावण बन्ने अनि कौशल्या जस्तो खोजेर भएन नि त, त्यो त्यसरी खोज्नु पर्यो। अब कौशल्या र कुशल व्यवहार, कुशल चिन्तन, कुशल भाव रहेको अनि इन्द्रियलाई चाहिँ नि दशरथ 10वटा इन्द्रियलाई जित्यो भने अब जन्म यो के? राम। गुरु पाएको वशिष्ठ, हैन? सुख शान्ति आनन्दै आनन्द त्यहाँ प्राप्त हुन्छ। त्यसैले यो जीवनमा हामीले पति पत्नीको कर्म के हो भने परिवारलाई उचित रूपमा व्यवस्थापन गर्नु र ईश्वरप्रति समर्पित हुनु। परिवार चाहिँ व्यवहार हो, त्यहाँ हारिन्छ। जित चाहिँ कहाँ छ? आत्मचिन्तनमा छ। जित्ने हो भने आत्मचिन्तन गर्नुहोस्, हार्ने हो भने परिवारमा सबैमा त तर मम गर्नु पर्यो। त्यहाँ फेरि कहिल्यै जित हुँदैन, हारै हुन्छ। जाने बेलामा त कोही जाँदैन नि त साथमा त, हैन?
त्यसैले त्यो एउटा मर्यादा, त्यो एउटा व्यवहार सिकाउनका लागि रामले जन्म लिनुभयो। के भगवानको जन्म त्यत्तिकै हुन्छ त? त्यत्तिकै लागि हुँदैन। त्यसैले मर्यादा पुरुषोत्तम भनेको। यस्तो मर्यादा पुरुषोत्तमको एउटी सीतासँग जो विवाह भयो, अनि जब राजगद्दीमा बस्ने बेला भयो, अब त्यहाँ को आइपुग्यो? कैकेयी आइपुगिन्। कैकेयीको अर्थ हुन्छ टेढो बुद्धि, कौशल्याको अर्थ हुन्छ कुशल बुद्धि। अब कैकेयी भनेको के रहेछ? टेढो बुद्धि है। अब अगाडि के थियो भन्दाखेरि सबै मिलेर बसिया थिए। त्यो बुद्धि टेढो बनाउने वाला चाहिँ के हो? मन्थरा। मन्थरा जब बुद्धिमा स्वार्थ बढ्छ, मान्छेको बुद्धि कतिखेर टेढो हुन्छ विचार गर्नुहोस्। त्यहाँ एउटा च्याट्ट एउटा सुनको केही चिज डल्लो झऱ्यो भने मूर्ख के गर्छ? टिप्न दौडिहाल्छ। सज्जन के गर्छ? कसको हो लान्छ होला भन्छ। अब टेढो बुद्धिवाला के गर्छ? बिस्तारै आफ्नो कपडा लगेर छोप्छ। अरूले देख्नु भएन नि त, अरूले देख्न मिल्यो त मिलेन। अनि टप्प टेकेर गोजीमा हालिसकेपछि कहाँ गएछ यहाँ भन्दा खोइ कहाँ गयो गयो हौ, मैले त देखिनँ है भन्छ नि त। त्यो के हो भन्दा त्यो मन्थरा हो। मन्थरा, त्यसको नाम के हो? मन्थरा। कैकेयीलाई गएर मन्थराले छोइदियो। मन्थराले गएर हे तिमीले चाहिँ नि दशरथसँग वरदान मागेका थियौ, एउटा वरदान त बाँकी छ नि, मैले मागेको बेला दिनु भनेको छ, त्यसैले यही हो मौका, किन रामलाई राजा बनाउने, आफ्नो छोरो बनाउनु भनेपछि यसो विचार गरिन्। त्यो स्वार्थ फुत्तै अगाडि आएर भन्यो, हिजोसम्म रामभन्दा अर्को कोही छैन भन्ने मान्छे स्वार्थका कारणबाट आफ्नो छोरो नै प्रिय भयो। हेर्नुहोस्, मान्छेलाई केले बिगार्दो रहेछ? यो बुद्धिलाई मन्थरा कसले बनाउँदो रहेछ? के अरे कैकेयी कसले बनाउँदो रहेछ? मन्थराले, त्यो स्वार्थले। त्यो स्वार्थ के रहेछ? आफ्नो स्वार्थको काम गर्ने व्यक्ति त्यो चाहिँ मन्थरा हो। सिकाउनु भयो नि त हामीलाई, होइन? त्यसैले स्वार्थ सबैको हितमा हुनुपर्छ, आफ्नो मात्रै हितमा हुनु हुँदैन। यहाँ पनि सिकाउनु भयो। त्यस कारणबाट दशरथको पनि अन्त भएको छ नि। अनि जब राजगद्दीमा बसाउने बेला भएको थियो, राज्याभिषेक गर्ने बेलामा भएको थियो, कैकेयीले गएर भोलि बिहान छ भनेपछि बेलुका महाराज मलाई एउटा अब वचन दिनुहोस्। के? हिजोसम्म त्यस्तो नराम्रो केही थिएन नि त, तपाईँले मलाई दुईटा वरदानमा एउटा त दिइसक्नु भएको छ, अब एउटा वरदान दिन बाँकी छ। मैले मागेको कुरा दिन्छु भन्नुभएको त्यो स्वर्गमा लडाइँ गर्न जाँदा तपाईँलाई बचाउँदाखेरि लु माग न, तिमीले मागेर किन दिन्न, लु दिन्छु भनेपछि दुईटा, अब दुईटा बाँकी छन्, दिन्छु भनेपछि के दिने त भन्दा एक रामलाई वनवास, दुई मेरो छोरालाई राज्याभिषेक। छाँगाबाट खसे, किनभने दशरथ हिजो आजका चिन्तन भएका मान्छे थिएनन्, वचनमा हारिसके, प्राण जाए पर वचन नजाए। आफूले बोलेको कुरा त पुरा गरिएन भने त्यो त्यहाँभन्दा ठुलो मृत्यु अर्को हुँदैन। अनि उनले हुन्छ भने अब बेहोस होला जस्तो अवस्था सिर्जना भयो। सीता अब भोलि के लुगा लगाएर मैले त्यो चाहिँ नि सबै सिँगार पटार गर्ने कुरा त्यहाँ चलिरहेछ, भोलि चाहिँ नि साइज छ राजगद्दीमा बस्ने, होइन, राजकुमार बन्ने, रानी बन्ने। रामलाई थाहा छ सबै कुरा। तिनवटा चेतन मन हुन्छन्, त्यसमध्ये भित्री चेतनमा त्यो कुरा पसिराखेको छ, शान्त छैन, उज्यालो भयो, एकदम हल्ला ठुलो भयो, राज्याभिषेक अब हुन नसक्ने भयो। राज्याभिषेक कसलाई गर्नुपर्ने भयो? भरतलाई। भरत मावला घर गएका छन्, आज छैनन् फेरि त्यहाँ। अब आजको भोलि नै हुने भयो त भएन, भरतलाई ल्याउनु पर्यो। आजबाट चाहिँ नि रामचन्द्रलाई वनवासको जो दिएको हुनाले लक्ष्मणले सुने, लक्ष्मणले बाण उठाए। अब यसको छिनोफानो म आजै गर्छु, यो नहुने कुरा कहाँबाट हुन्छ भनेपछि दशरथले भन्नुभयो, म वचनको बद्ध थिएँ, मेरो के लाग्छ अब?
भनेपछि रामसँग आदेश मागे। रामले भने यो तिम्रो हातको कुरा होइन, यो विधाताले निर्धारण गरेको कुरा हो। दैवो न जानाति कुतो मनुष्य, देवतालाई त थाहा हुँदैन यो रहस्य, तिमी हामीलाई के थाहा हुन्छ? त्यसकारणले जे लेखेको छ त्यो नियति भोग्नुपर्छ, त्योभन्दा बढी गर्न सुरु गरियो भने विनाश हुन्छ भनेपछि दाइले के भन्नुभयो, के भन्नुभयो? लक्ष्मणको पनि होस उड्यो। अब के गर्ने? 14 वर्षको वनवास भएको हुनाले गएर मन्थरालाई दर्शन गर्दै रामचन्द्रले सोध्नुभयो, माताजी के तपाईँले मलाई आज्ञा दिनुभएको हो भनेपछि हो। भन्नुहोस् न, म तपाईँको मुखबाट सुन्न चाहन्छु। सबैले भनिसके, तिमीलाई 14 वर्षको वनवास र मेरो छोरालाई राजगद्दी। एउटा मनले मान्दैन, अर्को मन कडा भएर बाहिर आयो, कडा भएर बाहिर आयो। त्यति बोलिसकेपछि मन्थरा बोलिनन्, कैकेयी बोलिनन्। कैकेयीलाई दर्शन गरे। आमालाई दर्शन गर्न जाँदा आमा बोल्न सक्नु भएन, बुवा बोल्न सक्नु भएन। तिमी नजाऊ बाबु, अब बरु म हारौँ केही छैन, बरु मेरो बोली जाओस्, तिमी नजाऊ भन्नुभयो दशरथले। पिताजी, म यो संसारमा मर्यादा स्थापित गर्ने व्यक्ति हुँ, त्यसैले पिताको आज्ञा तपाईँले अहिले मलाई गएर नदीमा हामफाल भन्नुहुन्छ भने पनि म तयार छु, किनभने तपाईँ सर्वज्ञाता हुनुहुन्छ, तपाईँ सबै कुरा बुझ्नुहुन्छ। तपाईँको आज्ञा उल्लङ्घन गर्दिनँ भनेपछि नजाऊ भने नि त भनेपछि हिजो त तपाईँले के भन्नुभएको छ भन्दा मैले मेरो छोरालाई 14 वर्ष वनवास दिएँ भन्नुभएको छ नि त। त्यसैले केही चिन्ता गर्नु पर्दैन। यो श्राप दिनुको पछाडिको कारण अथवा वरदान दिनुको पछाडिको कारण छ पिताजी, तपाईँ पीर नगर्नुहोस् भन्दाखेरि उहाँलाई पोल्यो। व्यवहारमा माया हुन्छ नि, त्यो मायाले बाँध्यो, साह्रै छटपटी भयो। राम भगवानले विचार गर्नुभयो, रामलाई वनवास भनेको छ, सबैलाई मैले किन भन्नु, किन भन्नु पर्यो भनेर एउटा कमण्डलु बोक्नुभयो। कहाँ त्यो अब मलमलका कपडा लाएर, राजकुमारका कपडा लाएर त्यो जङ्गलतिर जाने कुरा आउँछ त? पुराना लुगा लगाएर एउटा ऋषिको भेष है, कपडा चट्ट ओढेर एउटा धनु चाहिँ बोक्नुभयो सुरक्षाका लागि। हिँड्न लाग्नु भएको थियो, सीताजी आउनुभयो। तपाईँ कता लाग्नु भएको भनेपछि हल्ला त तिमीले सुनिहाल्यौ, अब हेर तिमी वैवाहिक जीवन तिमीले राम्ररी जिउनै पाएको छैन, त्यसैले यो महललाई नछोड। तिमीले जनकको राजधानीमा त्यति सुखले बाँचे कि तिमी भनेपछि सीताले भनिन्, मलाई यो जनकको घर, के अरे यो घरमा बस्न भनेर दिएको होइन, तपाईँको सेवा गर्नका लागि। पति र पत्नी कहाँ छुट्टिएर बस्छन्? अर्धाङ्गिनी भनेको के? तपाईँ आधा शरीरमा आधा, एउटा आधा शरीरले सुख पाउने, आधा शरीरले दुःख पाउने, यो मिल्ने कुरा हो त? शास्त्रको विरुद्ध हुन्छ। भनेपछि तपाईँ जङ्गलमा काँडाले घोचेको ठाउँमा हिँड्नुहुन्छ, म मलमल लाएर बस्छु त भनेपछि सीता पनि पछाडि लागिन्, लक्ष्मण पनि लागे, लक्ष्मण पनि त्यही कुरा गरे। शत्रुघ्न भरतको खोजमा निस्किए। बोलिए भक्तवत्सल भगवानको। जब जङ्गलमा गए, पञ्चवटीमा पुगेपछि इत्युक्त्वासौ गत प्राण, यतातिर दशरथको प्राण गयो, रामलाई थाहा छैन। हेर्नुहोस्, भरत आए, सबै कुरा सुने, अनि अब भरत आएर राज्य दिने बेलामा प्राण जानुभन्दा अगाडि भरतले आफ्नो सङ्कल्प सुनाए। दाजुले प्राप्त गर्ने जो राज्य हो, जसले राज्य लिएर राज्य गर्नुपर्ने हो, त्यो नै छैन। भाइले अथवा दाजुले प्राप्त गर्ने कुरा मलाई प्राप्त भयो भनेर म किन खुसी हुने? किनभने मैले जन्मिँदा लिएर आएको पनि होइन, मर्दा लिएर जाने पनि होइन। त्यसैले म उहाँको अनुयायी हुँ, म पनि आज नै वन जान्छु। त्यसैले मलाई यो राज्य चाहिँदैन, म राज्य गर्दिनँ भनेपछि भरत पनि निस्किए। अब कैकेयी मूर्छा परे र उसले के भनिन् भन्दाखेरि, बाबु त्यसो नगर भन्दाखेरि आजबाट मैले तपाईँलाई आमा भन्दिनँ, विमाता भन्छु।
विमाता भनेको के हो? सौतेनी आमा भनेको नि, स्वभाव त्यस्तो हो। त्यसैले तपाईँ आमा म भन्न सक्दिनँ। आमाको हृदय आफ्ना छोरालाई चाहिँ बढी, अर्काका छोरालाई कम हुन्छ त। आमा भनेको त आमा नै हो नि त सबै। जब कम र बेसी हुन्छ त्यहाँ त सौता भाव भन्छ त्यसलाई त। त्यो आमाको आमा भाव होइन, सौता भाव हो त्यो। बुद्धि त्यस्तो आयो तपाईँको। त्यसैले म आजबाट तपाईँका कुरा सुन्दिनँ। मैले अवज्ञा गर्दा मलाई पाप लाग्दैन, किनकि तपाईँले दुष्कर्म गर्नुभयो। किनभने सत्यलाई स्थापित गर्नेलाई असत्य बनाइयो भने त त्यसको त पछाडि दौडिनु भन्ने त शास्त्रले भनेको छैन नि त। शास्त्रले त सही गर्नेलाई सहीको पछाडि दौडिनु भनेको छ नि त। भनेपछि रामले के गरे? पिताको आज्ञा पालन गर्नका लागि उनी गए। भरतले आमाको बोलीलाई अवज्ञा गरे भनेपछि दुष्ट बुद्धिको अवज्ञा गर्नुपर्छ भन्ने सिकायो कि सिकाएन? त्यसैले भरत भनेको के हो भने शुद्ध बुद्धि, शुद्ध बुद्धि, सत्वगुणले युक्त भएको बुद्धिको नाम हुन्छ भरत। पञ्चवटीमा गएर रामचन्द्रलाई मेरी आमाको आज्ञा, मेरी आमाले मागेको कुरा तपाईँले दिनु पर्दैन, कि तपाईँ राज्यमा फर्कनुहोस् कि मलाई सेवा गर्न दिनुहोस् तपाईँको भनेपछि रामचन्द्रले सम्झाउनु भयो, विधाताले जे लेखेको छ त्यो कसैले टार्न सक्दैन। अहिले तिमीलाई राज्यको उत्तराधिकारी भन्ने कुरा विधाताले लेखेको छ नि त। मलाई पिता आज्ञा भएपछि म त्यो काट्न सक्दिनँ, मर्यादाको कुरा हो, तिमी जाऊ राज्य गर भनेपछि त्यसो भए म राजा बनेर गर्दिनँ, उत्तराधिकारी कसको हुन्छु? तपाईँको हुन्छु। त्यो राज्य तपाईँको हो, त्यो गद्दी तपाईँको हो, त्यसको सुरक्षा म गर्छु भनेर उनले त्यो राजगद्दीमा राख्नका लागि रामचन्द्रका खराउ लिएर आए। तर हामी के भन्छौँ भन्दाखेरि रामलाई काँडाले घोचोस् भनेर खराउ ल्याए भन्छौँ नि, होइन। किनभने चरणको सेवा सबैभन्दा ठुलो कुरा हुन्छ। रामचन्द्रसँग खराउ थिए, रित्तो पारेर ल्याएको त होइन नि। भनेपछि खराउ लिएर भरत फर्किए। शत्रुघ्न पनि पीडित भए, दुखी भए। त्यो धेरै कथा छ यसमा। अब यसरी पञ्चवटीमा आएर बसिसकेपछि ऋषिहरूले त्यहाँ के सिकाउनु भयो रामचन्द्र भगवानलाई भने, तपाईँले अब भगवतीको नाम स्मरण गरिरहनुपर्छ, यो 14 वर्षको वनवासमा कुनै पनि समस्या नआओस् है भनेर सिकाउनु भयो। एक दिनको कुरा हो, रावणले त्यहाँ चाहिँ भगवान रामचन्द्र बसेको ठाउँमा रावणकी बहिनी शूर्पणखा रामको त्यो सुन्दर स्वरूप देखेर आफूलाई चाहिँ नि रामसँग विवाह गर्ने इच्छा लागेछ, अनि म तपाईँसँग विवाह गर्न आउँछु भन्दा रामचन्द्रले सम्झाउनु भयो, म त विवाह गर्दिनँ भन्नुभएको थियो। उहाँले मान्नुभएको थिएन, सीता हुनुहुन्थ्यो होइन। यसरी आफ्नो पातिव्रत्य धर्मलाई सुरक्षित गर्दै भगवान राम सीता रहनु भएको थियो। एउटा मारिच नाम गरिएको सुनको मृग सीता विवाह गर्ने इच्छा रावणमा जागृत भएपछि रामलाई मोहित पार्नका लागि पठाएको थियो। त्यो मृग चाहिँ सीताले यसो बाहिर आएर फुल टिप्ने बेलामा देखियो र साह्रै सुन्दर यो चाहिँ नि सुन जस्तो मृग देखियो, यो मलाई चाहियो भनेर सीताले भनेपछि राम भगवानलाई मायाले मोहित भएर त्यतिखेर म जगतको रक्षक हुँ भन्ने कुरा नै बिर्साइदियो। यो जगदम्बाको माया थियो र उसैका पछि दौडनु भयो। त्यो मारिच नाम गरिएको त्यो मृग छ नि, त्यो मृगले पर पुगेपछि अब चाहिँ रावणले सीता अपहरण गर्न सक्यो होला भन्ने लागेपछि लक्ष्मण भनेर कराइदियो। कसको बोलीमा करायो? रामको बोलीमा कराइदियो। अनि त्यो आवाज सीताले सुनिन् र लक्ष्मणलाई भनिन्, रामलाई कुनै समस्या आयो बाबु गइहाल्नुहोस् तपाईँ भनेपछि रामले के भन्नुभएको थियो भने, अन्तर्चेतनाले त भन्या हुन्छ नि त, तिमीले सीतालाई नछोड है म आइहाल्छु भनेर जानुभएको थियो। अनि उहाँले भन्ने बित्तिकै नजाँदाखेरि सीताले भन्नुभयो, तिमीभित्र कुदृष्टि रहेछ, दाजु मरे भने मसँग बस्ने तिम्रो इच्छा रहेछ, त्यसैले गएनौ, त्यसैले रामलाई केही भयो भने मेरो देह रहँदैन भनेपछि त्यो वचन सहन नसकेर लक्ष्मणले लक्ष्मण रेखा राखेर जानुभयो। त्यतिखेर त्यो बाणले लागेकै हो। अनि त्यो मृग लडेपछि रामलाई थाहा भयो यो त मायावी दानव रहेछ भनेर। मारिच त मर्यो, त्यो दानव त मर्यो, रामको हातबाटै मर्नु थियो। एहे, म केबाट भुलेँ त भन्दा मायाबाट भुलेँ। माया भनेको के हो? देवी हो। योग मायाको कारणबाट म भुलेँ, किनभने मैले गर्ने कुरा अरू पनि छन्। अब सीताको विरहमा हिँड्दाखेरि गर्नुपर्ने कुराहरू अरू पनि छन्। त्यतिखेर होस आयो। त माया समाजमा यो जीवनमा आइसकेपछि मायाले जस कसलाई पनि अल्मल्याउँदो रहेछ। त्यतिखेर याद आयो, ला तर अब लक्ष्मणले पक्कै पनि सीतालाई छोड्यो होला भन्ने लाग्दै थियो। टुप्लुक्क लक्ष्मण आइपुगे। यसरी लक्ष्मण आएको छोडेपछि देखेपछि तिमी नआउनु पर्थ्यो त भनेपछि सबै वृत्तान्त म नआउन खोजेको हुँ, तर भाउजूले यहाँसम्म भनेपछि अब मेरो के लाग्छ, अनि म आएको हुँ भनेर लक्ष्मणले भन्नुभयो। राम र लक्ष्मण सँगै आइपुग्दाखेरि के भइसकेको रहेछ, त्यति समय भइसकेछ। रावणले भिक्षा माग्नका लागि जोगीको भेष धारण गरेर आएको रहेछ। जब सीता भित्रबाट दिन खोजिन्, लक्ष्मण रेखा नागेर नदिन खोज्दाखेरि भिक्षा दैलाको ठेलो र भित्र र बाहिर भएर दिनु हुँदैन। अहिले हामीले पनि जान्नुपर्छ, कुनै चिज कसैलाई हातमा राखिदिनु पर्यो भने दैलाको ठेलो एक भित्र एकजना एउटा बाहिर बसेर दिनु हुँदैन। कुनै साँध लगाएको छ भने साँधको वारिपारीबाट कारोबार गर्नु हुँदैन। त्यसैले यो सिमानाबाट बाहिर आएर दिने हो भने म लिन्छु भन्ने बित्तिकै अब उनले पनि सीतालाई पनि मायाले के गर्यो, छोप्यो। हुनुपर्ने छ नि त, रावणको हातमा पर्नुपर्ने छ। त्यसपछि बाहिर निस्किएर भिक्षा दिन खोज्दा रावणले आफ्नो स्वरूप देखायो, च्याप्प समातेर भन्यो, सीते म तिम्रो रूप र लावण्यले प्रभावित भएर आएँ, तिमीहरू जङ्गलवासी छौ, रामसँग के छ? न राज्य छ न सुख छ, जङ्गलमा बस्नुपर्छ। तिम्रो रूप तिम्रो लावण्य त अत्यन्त ऐश्वर्यमा बस्ने खालको छ, त्यसैले यो लोकमा मभन्दा ठुलो अर्को राजा पनि छैन अहिले, त्यसैले म तिमीलाई पत्नी बनाउन चाहन्छु भनेपछि सीताले भनिन्, म कुलटा होइन, त्यसैले तिमीले जतिसुकै राम्रो कुरा गरे पनि म मान्नेवाला छैन, तर तिमीले मलाई छोयौ, यही तिमीले मलाई स्पर्श गरेको हुनाले अब तिम्रो मृत्यु चाहिँ निश्चित छ भनेपछि रावणमा अहङ्कार आयो, कसले मलाई मार्छ, मृत्युको कारण मै हुँ। किनभने परस्त्रीलाई छुनु भनेको के हो? अहिले पो यो कलियुग लागेर के के भयो के के भयो हैन। सतमा बसेकी कुनै स्त्रीलाई छुँदाखेरि सत्यवानलाई बचाएर ल्याउने उनकै श्रीमती होइनन् पतिव्रता धर्मले। त्यसैले तिमीले एउटा सात्विक सबै कुरा बिर्सिएर पतिको सेवामा लागेकी चाहिँ एउटी नारीलाई छोयौ, नारीमा समायौ, तिम्रो मृत्युको कारण यही हो, मै हुँ भनेपछि जोडले उसले तान्यो। यस्ता कुराले म डराउँदिनँ, अब निहत्था रामले मलाई केही पनि गर्दैन भनेर लिएर गयो। बाटोमा जटायुले भेटिया छ, जटायुलाई वध गर्छ, खर दूषणहरू सबैलाई उसले मार्दै लिएर जान्छ। राम आइपुग्ने बित्तिकै कुटीमा सीतालाई नदेखेपछि खोज्न थाल्नुभयो। खर र दूषणलाई मारेको, जटायुलाई मारेको भेटेपछि जटायुको प्राण जाँदै थियो। जटायुले भने, सीतालाई हरण गर्ने त रावण हो है प्रभु, मैले रोक्न खोजेको हुँ तर सकिनँ भनेपछि जटायुको दाह संस्कार गरेर राम भगवान सीता सीता भन्दै कृतोर्दन कृतौर्धदेहिकम राम लक्ष्मणौ निर्गतौ तथा। जटायुको ऊर्ध्व संस्कार एउटा गिद्धलाई, किनभने त्यो पूर्वजन्मको को थियो भन्ने कुरा चाहिँ रामलाई थाहा थियो। प्राण राम नगइकन उसको नजाने नै थियो। रामको दर्शन भएपछि मात्रै उसको प्राण गयो। पूर्वजन्मको दोष थियो जटायुको पनि। तत्रैव वार्षिकान मासम तस्तो लक्ष्मण संयुत, सीतालाई खोज्दा खोज्दै 4 महिना बित्यो। हेर्नुहोस् त। चिन्तयन जानकीम चित्ते दशानन ऋताम प्रियाम। 4 महिनाको समय गयो, तर उहाँ रामको मनमा के रह्यो? सीता मात्रै रह्यो। रामले के भन्नुहुन्थ्यो? सीते सीते भन्नुहुन्थ्यो। यहाँनिर जन्मेजयले सोध्नुभयो, नारीको विरहमा यत्रो छटपटाउनु पर्ने किन? ए बाबा, नारीप्रतिको अनुराग मनुष्यको कस्तो हुन्छ भन्ने कुरा लीला छ त्यहाँ। त्यसैले संसारमा पति र पत्नीको सम्बन्ध त सामान्य छैन नि त। यो मनुष्य लीलाका लागि उहाँले त्यो नाम लिनुभयो। लक्ष्मणम प्राह रामस्तु सीता विरह पीडित सौमित्रे कैकेय सुता जाता पूर्ण मनोरथा। लक्ष्मणले भने, राम, ती कैकेयीको मनोरथ पूर्ण भयो है, अब सीता हरण भयो, हामी दुखी छौँ, अब सीता पाइँदैन होला, तपाईँको मन यति ठुलो विह्वल भएको छ, त्यसैले अब कसरी राज्य गर्न सक्नुहुन्छ, कसरी फर्कन सक्नुहुन्छ? दुष्ट कैकेयीले यही त चाहेकी थिइन्। राम भगवानले भन्नुभयो, न प्राप्त जानकीम नून। बाबु, सीता प्राप्त हुन्नन् भन्ने कुरा छोडिदेऊ, त्यस्तो कुरा नभन, जे लेखेको छ त्यो हुने हो। त्यसैले कसैलाई दोष नलगाऊ, कैकेयीलाई दोष लगाउने ठाउँै छैन। प्रारब्धको भोग हामी भोग्दैछौँ, वनमा जानुपर्ने हाम्रो प्रारब्ध थियो, त्यसैले हामी गयौँ सीतासँग, मैले छुट्टिनु थियो, मैले सीतालाई खोजिनँ भने चाहिँ, सीता खोज्न लागिनँ भने चाहिँ यो मेरो दोष हो, कर्तव्य त गर्नु पर्यो नि। जसरी भेट्न सकिन्छ सीताको खोज गरौँ, अरूलाई दोष लगाएर हामी नबसौँ। प्राप्य जन्म मनोरवंशे राजपुत्र बभो किल वनैति दुःख भोक्तारौ जातौ पूर्वकृते न च। हेर्नुहोस् त रामको कुरा, मर्यादा भनेको यस्तो हुन्छ, दुर्गेयम भवितव्यम हि। प्रारब्ध कसलाई थाहा छ? कसले जानेको छ प्रारब्ध? अहिले धुवाँ र धुलोमा खेल्दै गरेको मान्छे भोलिदेखि ऐस आराम गर्ने ठाउँमा पुग्न सक्छ। आज ऐस आराममा रमाउँदै गरेको मान्छे एकछिनमा धुलोमा पुग्न सक्छ। अहिले हाँस्दै गरेको मान्छे चितामा पुग्न सक्छ। त्यो त प्रारब्धको कुरा हो नि। यो अहिले हामी जे भोग्दैछौँ त्यो त प्रारब्धको कुरा हो। त्यसैले त्यो आफूले भोगेको दुःखलाई यसले गर्दा उसले गर्दा भनौँ भने त त्योभन्दा ठुलो दुःख अर्को हुँदैन। हामीलाई मनुष्यका लागि कत्रो व्यवहार सिकाउनु भयो भन्छौँ नि कहिले कहिले हामी, मलाई चाहिँ बुवाले अंश थोरै दिनुभयो, मलाई चाहिँ अलि बढी दिनुभयो। कसैले अन्याय गरेर थोरै दियो भने विधाताले हरण गरिहाल्छ त। त्यसैले यस्ता कुरामा हुनुपर्ने कुरा, आउनुपर्ने कुरा, पाउनुपर्ने कुरा कसैले दिएन भने पनि त्यो छिन्ने जिम्मा कसको छ? परमात्माको छ। त्यसैले त्यो दोष लगाउनु हुँदैन। त्यक्त्वा त्वम् अपि भोगांस्तु मया सह विनिर्गत। लक्ष्मण, अहिले तिमीलाई त्यो पीडा भएको कुरा म बुझ्छु। मलाई दुःख लेखेको थियो प्रारब्धमा, मेरी सीता हराउनु हुनुहुन्थ्यो, मेरै राज्य, म राज्य गर्ने बेलामा, राजकुमार हुने बेलामा मैले जङ्गल जानु थियो, तर मेरो कारणले तिमीले पनि त दुःख पायौ नि। बरु तिमीलाई चाहिँ मेरो कारणले दुःख पाएकोमा मलाई गुनासो छ। दैव योगाच सौमित्रे भुक्सम दुःखम दुरत्ययम। यो कस्तो दैवको लीला, मेरो कारणबाट तिमी दुखी हुँदैछौ भनेपछि लक्ष्मणले भन्यो भने मलाई यो दुःख लाग्दैन, तपाईँको दुःख म हेर्न सक्दिनँ नि त, यही नै मेरो लागि सुख छ, म तपाईँका साथमा रहन पाइरहेको छु। अकिञ्चन क्षमक्लिष्टो न भूतो न भविष्यति। कस्तो किसिमको एउटा सम्बन्ध दाजुभाइको बिचको, राम र लक्ष्मण सँगै जन्मिएर राम लक्ष्मण नाम राख्दा हुन्छ र भाव हुनु पर्यो नि राम लक्ष्मणको। रामको खुट्टामा चोट लाग्दा लक्ष्मणलाई दुख्नु पर्यो, लक्ष्मणलाई दुःख हुँदा राम रुनु पर्यो, अनि पो राम र लक्ष्मण भए त। त्यसैले दाजुभाइका बीचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा कसले सिकायो त हामीलाई? रामले सिकाउनु भयो। बुबा आमाको आज्ञा कसरी मान्नुपर्छ त भन्ने कुरा कसले सिकायो त हामीलाई? रामले। आफै आएर त्यो दुःख भोगेर हामीलाई शिक्षा दिएको। यो लीला, लीला भनेको त हामीलाई शिक्षा दिया हो नि। न वित्तम न बलम वीर त्वमेक सहचारक कोपी कस्मिन् करोम्यद् भोगेस्मिन् स्वकृते नुज। धन कमाउनु धन गुमाउनु ठुलो कुरा होइन, बल हुनु नहुनु ठुलो कुरा होइन। सबैभन्दा ठुलो कुरा के हो? कर्म गर्नु। त्यसपछि जे छ त्यो त हामीले भोगिहाल्छौँ, भोग्नै पर्छ त। कि धनी चाहिँ मर्दैन, अनि गरिब पनि मरेको छ, धनी पनि मरेको, सबैका लागि उत्तिकै त छ नि। किन टेढोमेढो कुरा गर्ने? न गतम हस्तगतम राज्यम, मलाई मेरो हातबाट राज्य गएको भए कुनै गुनासो छैन। प्रारब्धमा जाने लेखेपछि त गइहाल्छ त। क्षणाद इन्द्र समोपम वने वासस्तु सम्प्राप्त कोपेद विधि निर्मितम। यस्तो लेखेर छ, कसैले सम्झाएको थियो त? बालभावाच हेर त, यी वैदेही जनककी छोरी सीता कस्ती कोमलाङ्गी थिइन्। कुल घरानामा दिएको दशरथको परिवारमा आज कहाँ पुगिन्? लक्ष्मणले भने यो दैव पनि कति निष्ठुरी हुँदो रहेछ।